धेरै राम्रो टपिक्स पनि छ र साथीहरूको पनि, र यो राससले खेलेका भूमिकालाई र पत्रकार साथीहरूको जुन जिज्ञासा छ, आफ्नो आफ्नो विचार छ, म सबभन्दा अहिलेको एक दुईजना पत्रकार साथीहरूको विचारप्रति म सहमत छु। जसरी अर्जुन थपलियाजीले जुन राख्नुभयो कुरा, त्यसमा मैले एकदम सहमत छु। किन सहमत छु भने पत्रकारीता कहिले पनि निष्पक्ष हुँदैन, यो सही कुरो हो। किनभने एकको आफ्नो दृष्टिकोण हुन्छ, अर्कोको, अनि यसैमा टिका टिप्पणी भइराखेको हुन्छ। त्यसैले म यसमा सहमत छु। र अर्को कुरा के हो भने पत्रकार साथीहरूलाई कि स्थानीय सरकार होइन, अहिले धेरै कुरा आयो, सरकारले साथीहरूले सरकारको विरुद्धमा सरकारका नेगेटिभ कुराहरू लेख्यो भने स्थानीय सरकार रिसाउँछ कि। मलाई एकदम खुसी लाग्छ तपाईँहरूले हामीले गरेका कामहरूलाई तपाईँहरूले मूल्याङ्कन सही गलत भनेर छुट्याइदिनुहुन्छ, त्यो एकदम स्वागत योग्य कुरा हो। हामीले काम गर्दै गर्दा केही त्रुटि भएको छ भने त्यसलाई हामी करेक्सन गर्ने मौका पनि पाउँछौँ। त्यसैले पत्रकार साथीहरूले देखाएका सुझावहरूलाई म हृदयदेखि स्वागत गर्न चाहन्छु। तर पत्रकार मित्रहरूले भाषा र शब्दमा तपाईँहरू पनि पत्रकारिताको एउटा धर्म हुन्छ, त्यो धर्मलाई नबिर्सेर होइन, कस्तो शब्द युज गर्दा, कुन शब्द प्रयोग गर्दा कस्तो होला, त्यसैले पत्रकार साथीहरू त्यो शब्दहरूलाई होइन, अरूलाई लेख्दा त्यही शब्द कति घोच्छ भने मेरो विरुद्धमा त्यही शब्द प्रयोग भयो भने मलाई कति गाह्रो होला। त्यसैले यो पत्रकारीता भनेको यो एकदम देशको चौथो अङ्ग हो। यो तपाईँहरूले देखाएका बाटोलाई अहिले लहानमै देखा परेका दुई तिनवटा समस्याहरू छ, जसरी यो नहरको विवाद छ होइन। अब यही देशमा जनयुद्ध माओवादीले सुरु गर्यो, यसको निकास के हो त? लास्टमा वार्ता, त्यसको पनि वार्ताका माध्यम र त्यो पत्रकारकै साथीहरूकै बिचबाट एउटा वातावरण बन्यो र यो नेपालमा नभए पनि दिल्लीमा गएर एउटा सम्झौता भएर यो देशलाई शान्ति प्रक्रियामा ल्यायो भने यो अहिले बनिराखेका नहरबाट किसानको खेतमा पानी जानुपर्छ भने यसमा स्थानीय सरकारको कहीँ दुविधा छैन। तर हामी हेरौँ, पूर्व मेयर साहबले बनाएका डिजाइन छ, त्यो डिजाइनमा करोडौँ रुपियाँ खर्च भएर बनेको डिजाइन त्यो सफल छ त? ठिक छ, त्यो सफल छ भने राज्यको पैसाले त्यही डिजाइनमा बनायो भने पनि मलाई आपत्ति छैन। तर 8.5 करोड रुपियाँ जनताको लगाएर फेरि त्यही फोहोरको डुङ्गरै बन्छ भने त्यो डिजाइन परिवर्तन गर्ने कि नगर्ने, यो छलफलको विषय हो। यदि बजार एरियामा नहरलाई बन्द गरेर किसानको खेतमा पानी लग्यो भने के आपत्ति छ? कुनै आपत्ति छैन। तर बन्द नहरबाट पानी जानै सक्दैन भने विभिन्न टिका टिप्पणीहरू आइराखेछ। त्यसको लागि पनि म पत्रकार मित्र जीवनजीलाई पनि भनेको थिएँ, तपाईँ यसको अगुवाई गर्नु वार्ताको, र यही मञ्चद्वारा म तपाईँहरू मार्फत पनि ठिकै छ, त्यो जुन डिजाइन छ त्यसलाई चेन्ज गर्नुपर्छ। पूर्व मेयर साहबले ल्याएको आधी काम गरेको छ, त्यही डिजाइन राम्रो छ भने सबैको छलफलबाट त्यस्तै बने पनि मलाई त्यो केही आपत्ति छैन। तर यो एउटा के अरे वार्ताको माध्यमद्वारा एउटा सहमतिबाट यसको निकास गरौँ। अर्को कुरा, हाम्रो मानव अधिकार मित्रले धेरै राम्रो, कसैको बालबच्चाको सवाल छ, कसै यो कानुनी राज्यमा कोही पनि ठुलो छैन। आज एउटा मजदुरी गरेर खाने, आज पत्रकारिताको पेसा गरेर खाने, आज एउटा यो देशको कोही प्रधानमन्त्री होला, कोही मन्त्री होला, कोही स्थानीय सरकार प्रमुख होला, त्यो संविधानभन्दा माथि कोही छैन। त्यसैले मानव अधिकारका साथीलाई म के भन्न चाहन्छु भने कोही अन्यायमा परेछ, कसैको बालबच्चा रोइराखेछ, कोही कसैबाट ऊप्रति अन्याय भएछ, अपमानित भएछ भने सम्मानित अदालतमा गएर आफ्नो न्याय लिन सकिन्छ नि। त्यसैले यो कुरालाई पनि तपाईँहरू जगजाहेर गरिदिनु होला। जहाँसम्म यो भ्रष्टाचारको कुरा आउँछ, म जति बेला पनि यो कार्यक्रममा मात्रै होइन, मलाई जहाँ बोलाए पनि जति बेला पनि यो देश एउटा कानुनमा बाँधेको छ, त्यो चाहे स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे सङ्घीय सरकार होस्, हामी हेरेका छौँ, धेरै ठुलो ठुलो नेतालाई हेरेका छौँ, धेरै धेरै अगाडि पछाडि धेरै सेना प्रहरी घुमाउनेले पनि त्यो अख्तियारको फन्दामा त्यो अहिले जेलको फोहोरमा र त्यहाँ गइराखेको छ भने यो लहान नगरपालिकाको प्रमुख कुनै ठुलो कुरो होइन। यसलाई पनि तपाईँहरू कहीँ भ्रष्टाचार गरेछ, कहीँ अनियमितता गरेछ भने तपाईँहरूले त्यसलाई जगजाहेर गरेर त्यसलाई होइन छ कानुनी प्रक्रिया छ, त्यसलाई तपाईँ उजुरी दिने ठाउँ छ, त्यसलाई। तर मनगढन्ते कुरालाई म अर्जुन थपलियाजीलाई भन्न चाहन्छु कि विविधमा लेखेका खर्चलाई, अर्जुनजी तपाईँ आउनुहोला है, विविधमा लेखेका खर्चलाई नास्तामा 3 करोड रुपियाँ खर्च भयो भनेर यसरी लेखिदिँदाखेरि अलिकति पत्रकारिताको पनि मान मर्दन हुने गयो। किनभने विविधमा भएको खर्च तपाईँ त्यहाँ गएर सूचनाको अधिकार छ, तपाईँ हेर्न सक्नुहुन्छ कि नास्तामा कति खर्च हुन्छ। त्यसैले तपाईँहरू मिडियालाई अलिकति अर्को कुरा, कुनै कार्यक्रममा स्थानीय सरकार मेयर गएको छ, त्यो सँगै पत्रकार साथीहरू पनि गएको छ, हामीले कम्बल बाँडेका छौँ, तर त्यही अर्को मिडियाले के भनेछ भने किसान सङ्घर्ष समिति आएपछि त्यो भागेर कमल छोडेर भागेछ भने यस्तो न्युजहरूले के गर्छ भने एउटा भ्रम पैदा गर्छ। किनभने त्यहाँ तराई मधेस खबरका पत्रकार साथी थिए, त्यसलाई सोध्न सक्नुहुन्थ्यो घटना के भयो भनेर। त्यसैले यसरी भ्रममा पारेर ठिकै छ, तपाईँको नजरले राम्रो देख्नुभयो यस्तो भयो भने त्यहाँ त स्थानीय सरकार प्रमुख मलाई पनि फोन गरेर मेरो बाइट लिन सक्नुहुन्थ्यो नि। पत्रकारिताको धर्म त्यही हो त। अहिलेसम्म साथीहरूले न्युज निकाल्नुहुन्छ, तर मेरो पनि बाइट लिइदिए के फरक पर्छ र, त्यहाँ भएको घटना सही हो कि होइन? त्यसैले पत्रकार साथीहरूले गरेका लेखेका कुराहरूलाई होइन हामीले सम्मान नै गर्छौँ। किनभने सम्मान गर्छौँ भने तपाईँले देखाएको बाटोलाई हामी भोलि करेक्सन गर्न मौका पाउँछौँ। र हाम्रो के अरे पत्रकार महासङ्घका उपाध्यक्षज्यूले जुन कुरा राख्नुभयो त्यो योभन्दा पहिला नै मैले 10 धुर जग्गा परिषदबाट पास गरेर के अरे पत्रकार महासङ्घलाई दिइसकेको छु। त्यसैले त्यो कुरालाई बारम्बार भनिराख्नु पनि तपाईँहरू कसरी त्यसलाई कार्यान्वयनमा ल्याउने त्यो पत्रकार महासङ्घको काम हो होइन, त्यसलाई कसरी। र जहाँसम्म यो राजसको कुरा हो, उहाँको जग्गादाता र हरेक चिज लहान नगरपालिकाले पूर्व नगर प्रमुख लगनलाल चौधरीले गरेकोले उहाँको संरक्षण पनि अहिले नगरपालिकाले नै र यसपालि हामीले उहाँसँग पहिला पनि कुरा भएको छ, 5 लाखको बराबरको त्यो उहाँको राजसको भवनलाई मर्मत समार त्यसमा बन्ने ट्रस्ट हामी गरिदिने भन्ने पहिला पनि बोलेको थिएँ र आज पनि धेरै पत्रकार साथीहरूको गुनासो आएकोले यसलाई सम्बोधन। अरे अर्को कुरा, हाम्रा पत्रकार मित्रहरूलाई लहान नगरपालिकाले एउटा, किनभने यति पत्रकार साथीहरू छ, कसैको मनमा विभिन्न किसिमका जिज्ञासा होला, आफ्नो पार्टीको आफ्नो विचार होला, तर पत्रकार भनेको जुन पार्टीको भए पनि एउटा कलमको माध्यमद्वारा उहाँहरू आफ्नो हरेक नागरिकको घर घरसम्म एउटा सूचना प्रवाह गर्ने एउटा माध्यम भएकोले अब यो आउने दिनमा जुन अहिले 5 लाख रुपियाँ मैले पत्रकारिता तालिमको लागि राखेको छु, यो पत्रकार महासंघ र यहाँका पत्रकार साथीहरूले समन्वय गरेर एउटा तालिम चलाएर पत्रकारिता के हो, पत्रकारले न्युज कसरी लेख्ने, पत्रकारिताले एउटा सानो कुरालाई त्यसलाई ठुलो बनाइदियो भने समाजमा कुन किसिमको असर पर्छ त्यसलाई पनि मध्यनजर गर्दै यसरी हामी यो समाज हामीले निर्माण गर्न आएको छौँ, राम्रो समाज बनाऊ। तपाईँहरूको पनि उद्देश्य के हो भने जसलाई पहुँच नभएको नागरिकलाई यो समाचारका माध्यमद्वारा जोसँग निमुखा छ, जो बोल्न सकिराखेको छैन, जो एउटा प्रहरी प्रशासन कहाँ पुग्न सकिराखेको हुँदैन, एउटा मजदुर किसान, एउटा दलित, त्यसको आवाजलाई उठाइदिने तपाईँहरूलाई यो जुन पत्रकारिता तालिमको लागि यो हामीले नगरपालिकाले राखेको छौँ र आउने दिनमा यो तपाईँहरूको यो जुन कार्य छ एकदम सराहनीय छ। यसलाई पोजिटिभ रूपमा तपाईँहरू लिइदिनु, किनभने कुनै पनि चिजलाई पोजिटिभ हेऱ्यो भने नगर प्रमुख भनेको जुन पार्टीको भए पनि तपाईँहरूकै सहयोगले, तपाईँहरूकै मतले यो 5 सालको लागि होइन, 5 सालको लागि भए 3 हो 2 साल अझै तपाईँहरू धैर्य गरेर, यहाँका नागरिकहरूले धैर्य गरेर होइन गर्न सक्ने काम गर्छ गर्दैन भनेपछि यो डेमोक्रेसी भनेको नै यस्तो हो कि तपाईँको भोलिका दिनमा होइन फेरि तपाईँहरूको आफ्नो अधिकार हुन्छ, त्यहाँबाट राम्रो मान्छेलाई होइन विकास प्रेमी लहान नगरलाई राम्रो बनाउने होइन त्यो चुन्ने अधिकार हो। त्यसैले पोजिटिभ कुनै पनि चिजलाई एउटा पोजिटिभ थिङ्किङ गरेर अगाडि बढ्यो भने पक्कै पनि यो समाजको पनि परिवर्तन हुन्छ र समाजमा पनि एउटा पोजिटिभ कुराहरू आउँछ। त्यसैले पत्रकार साथीहरू तपाईँहरू अरूभन्दा पनि अलि विद्वान साथीहरू हुनुहुन्छ, अरू फेसबुके युट्युबरहरूभन्दा पनि तपाईँहरू एउटा मिडियाकर्मी हो। तपाईँहरूले सरकारबाट एउटा मान्यता प्राप्त पत्रकार साथीहरूलाई म त्यही आग्रह गर्न चाहन्छु कि पत्रकारको मर्मलाई, पत्रकारिताको मर्मलाई मेरो न्युज बनाउँदाखेरि एक फोन मसँग पनि सोधिहाल्यो भने मेरो पनि मन हुन्थ्यो कि हो वास्तवमा यो कुरालाई मलाई पनि थाहा भयो, यहाँ मिस्टेक भएछ र मैले यसो गर्न खोजेको। एक पक्ष न्युज तपाईँहरू गऱ्यो भने जहिले पनि के हुन्छ भने पीडितले आफ्नो पीडा नै सुनाइराखेको हुन्छ र त्यसलाई तपाईँ हामीले एकजनाको मात्रै सुन्यो भने लाग्छ हो पक्कै यस्तो भएको। जस्तै अहिले बस्तीपुरको जुन काण्ड भइराखेको छ, एक पक्षको सुन्यो भने हो वास्तवमा यो दलित भएकै कारण उसलाई पूजामा बस्न दिएन, यो अन्याय हो, अत्याचार हो। तर अर्को पक्षको कुरा सुन्ने हो भने यदि त्यो दलितलाई बस्ने नै दिने नियत थिएन भने उसलाई धोती किनेर एक दिन अगाडि त्यसलाई तपाईँको कलर गर, तिमी बस्नुपर्छ भनेर उसलाई भनेर जब दुई दुईचोटि उसको घरमा मान्छे पठायो, 11 बजिसकेछ, अनि त्यो जो केटा पूजामा बस्ने हो त्यो पूजामा नबसेर लाहान घुमिराखेछ, अनि त्यसलाई अरूलाई बसाइदिँदा। त्यसैले यसलाई अलिकति तपाईँहरू दुइटै पक्षको कुरा सुनेर, किनभने अब यसलाई धेरै हामी अगाडि लग्यो भने यो अलिकति हाम्रो समाजको लागि पनि अनि अलि नराम्रो कुरा हुन्छ। त्यसैले पत्रकार साथीहरूलाई सही तथ्य जे छ त्यसलाई उजागर गरेर होइन, दोषी छ भने त्यसलाई हामी कारवाही गरौँ। र आज तपाईँहरूले जुन यो राष्ट्रसंघलाई विशेष रूपमा म धन्यवाद दिन चाहन्छु।